मेरो नाम लिएर मात्र अब भ्यू कमाउँछ भने ठिक छ त, कमाएस् न, दिन्छु म, केही छैन, सँगै ग्रोथ हुनु परेन त। चिप्स हो, फिङ्गर हो, यस्तो छ सिस्टम चाहिँ एकदमै कडा नै छ। यो चाहिँ मेरो कम्बो, अब यताको सिमसारको कम्बो चटपटे विथ सेकुवा, कुरकुरे चिप्स चटपटे सेकुवा। के छ यार?
त्यहाँनिर नराम्रो भइहाल्छ ल। के काम थियो?
पाहुना ठ्याक्कै पाहुना र त ब्याङ्कको मान्छे आयो क्या। एकछिन त्यहाँ बस्नुपर्ने भयो, त्यही भएर म बसेँ। ल छिरे ल, टिकै टिका छ त हौ।
अस्ति नै
Hello guys, welcome back to my another vlog. मैले हिजोको अलिक अगाडिको घरबाट मैले हिजोको भ्लगमा पनि भनेको थिएँ नि, भोलि हाम्रो सिमसार जाने प्लान हुन्छ भनेर। त्यो प्लान चाहिँ अब एक्जिक्युट हुन आँटेको छ। अनि मलाई अमिनले लिनु आइसक्यो अघि नै, एकछिन उसले वेट पनि गर्नु पऱ्यो किनकि घरमा अलिकति काम पऱ्यो। अनि अब केटाहरूलाई उठाउँदै जाने, केटाहरूलाई सबै म देखाउँछु त हामी को को जानु आँटेको भनेर। यहीँ शीतलमै रोक्दैन, शीतलमै बस्ने आनन्दले। ल साथी यहाँबाट आउँदैछ, अनि अझै दुईवटा केटाहरूलाई उठाउने अनि जाने। को स्लो मोसन गर्छस् छिटै? यो के पिलोको दोष हो?
हुनसक्छ नि, पिलोको दोष हुनसक्छ। बस त pillow.
ओ my God, यो परिरहेको त यहाँभित्र त के हो?
Welcome to my vlog.
Thank you so much.
ल अब अरू केटाहरूलाई उठाउने अनि हामी चल्दिने। सुरुमा ढक्लेले रेस्पोन्स चाहिँ गरेको थिएन, तँसँग डाटा छैन?
ढक्लेलाई मैले अघि भनिसकेको,
ए निस्कियो, रेडी भइसकेको छ त?
मैले अघि नै चाहिँ भनेको थिएँ।
अघि रेडी भयो भन्छ, अघि रेडी भन्यो।
ए रेडी भन्दै थियो? ए ल त्यसो भने सुरुमा ढक्लेको अनि रोशन जिग्री, त्यहाँदेखि बाहिर लोड हुँदै सिधै सिमसार।
मङ्गलबार
सिमसार। यो हप्तामा त सिमसारको भ्लग पनि दुईवटा हुने पऱ्यो, हाटखोलाको पनि तिनवटा हुने पऱ्यो। के हो आठ सिमसार र हाटखोला मात्र हुन्छ जस्तो छ। केही हाटखोला पनि तिनवटा छ, अलरेडी स्टकको स्टक छ क्या हाटखोलाको त झन्।
हातलाई तिनवटा। ए
नहालेकोमा त यहाँ कति गएको हाटखोला भन्छ भनेर।
त्यहाँबाट यहाँ दसैँको टिका लगाएपछि गएकै छैन हाटको लागि, त्यो पनि जानै पर्यो।
अनि
ढोकले पनि
ढक्लेले रोस्ट हानेर यहाँ भाइरल भइसक्यो यार,
भाइरल भएर
केमा हालेछ?
टिकटकमा हालेको छ, पानी पऱ्यो जाने हाटखोला that one.
मम्मीले बिहान हेर्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ, म फेरि युट्युबतिर हेरेँ, कहीँ देखिनँ।
हो त्यसले टिकटकमा हालेको छ, रिपोस्ट सिपोस्ट हानिदिएको थिएँ।
6000 7000 पुगिसकेछ होइन।
के लाइक जस 100K पुग्नु आँट्यो होला।
लाइक यो
कहिले हालेको?
र केही छैन हिजो बेलुका भ्यू क्या
100K पुग्नु होइन? तर भ्यू गएछ त।
के छैन। अब साथीहरू जस अब मेरो नाम लिएर मात्र अब भ्यू कमाउँछ भने ठिक छ त, कमाएस् न, दिन्छु म, केही छैन, सँगै ग्रोथ हुनु परेन त। हो कि भन्?
हो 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 हो
हो कि अमिन?
हो हजुर, हो एकदम
हो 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 हो।
ठिक छ, अब हामी ढक्लेकोमा जाने अनि टक्क
ए नाच्छ त के हो?
नाच्नु परेन। खोइ त अब ढक्ले आइपुगेन त। यो अघि अलरेडी रेडी भनेको होइन? के हो बाहुन, तिमी यो भ्लग पछि हेऱ्यौ भने तिमी रेडी भएर किन यस्तो?
कल गरेर त्यसलाई
बाहुनलाई हामीले अघि नै रेडी छु भनेको, यो भर्खर आउँदैछ, छिटो आइज। फेरि मेरो अनुहार खिचेर भ्यू कमाउनु आँटिस, फेरि मेरो अनुहार खिचेर भ्यू कमाउनु आँटिस, छिटो आइज।
भ्यू कमाउनु अनलाइन बेच्न आयो तिम्रो।
खालि यार त्यहाँ पैसा आयो भने चाहिँ 50-50 गरे। ल अब हामी सिधै रोशन जिग्रीकोमा। Welcome to my vlog Dhakku.
Thank you for the cameo.
A
Thank you for the cameo.
खतरा इङ्ग्लिस बोल्छ त यो त।
हो, मैले त बुझ्दा पनि बुझिनँ त्यसले के भनेको भनेर।
हजुर,
म के यार कसको सँग
गुगल गर्नु होला, मैले के भने कमेन्ट गरिदिनु होला बुझ्नेहरूले प्लिज।
होइन, च्याट जिपिटी गर्छु नि, च्याट जिपिटी होइन। ढक्लेले कसको सङ्गत गर्नु थाल्यो आजकल? कसको सङ्गत?
जेमिनीको
ओ my God,
तिमी च्याट जिपिटीको गर्दो रहेछौ।
ठिक छ ठिक छ, गर्नुपर्छ। टक्क अब यहाँबाट यस्तो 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 गएपछि ऊ आयो। अब
गर्नुहोस्
यो चाहिँ हो दमकको अहिलेको भाइरल रोड, एकदमै भाइरल अहिले त भइसक्यो।
सक्यो,
यसो मान्छे नै आउँदैन यहाँ होला होइन? राति आउँछ अलिअलि त आउँछ होला, तर त्यस्तो चाहिँ आउँदैन।
आउँछ होला नि अलिअलि त, तर
तर जस रोड चाहिँ एकदमै बवालै छ क्या, हेर्नु त। ओहो हो हो, बट अनि के
बत्ती सबै बल्छ।
बल्दैन, अहिले मर्दैछ।
बल्दैन, ए मर्दैछ। ओ my God,
अस्ति नै फेरि बनाउँदै थियो, फेरि बल्छ होला अहिले त फेरि मात्र फेरि मरिसक्यो क्या।
जस बल्छ होला। अनि बाटो चाहिँ एकदमै बवालै छ, यो साँच्ची नै बब्बालै छ क्या हिँड्दा पनि।
होइन,
अनि यहाँ चाहिँ हामी सबै केटाहरू अब चाहिँ
एउटा दुइटा बिग्रेको थियो, फेरि बनाउँदै थियो, फेरि अहिले बिग्रेको
यहाँ चाहिँ केटाहरू सब भेला भइसक्यौँ। अब चाहिँ हामी सिधा लाग्ने, बाटो त के देखाउनु, हामी चाहिँ यो बाटो भाइरल रोड सिधै गएर अलिक तल गयो भने चाहिँ ठ्याक्कै उर्लाबारीको अगाडि आउँछ, अनि अगाडिको धुलोहरू स्केप गरिन्छ। भन्नुपर्दा पनि आज धुलोको चाहिँ खासै टेन्सन टक्क अहिले चाहिँ गाडीमा चाहिँ छौँ, बाइकमा गएको भए चाहिँ अति नै टेन्सन होइन, प्रब्लमै हुन्थ्यो। अब चाहिँ सिधै बेतना सिमसारतिरै भेट्नुपर्छ। बिचकोमा यसो केटाहरूसँग गफ हान्दै गीत सुन्दै जाउँला। अनि अब बेतना सिमसारमा अब के गर्छु त्यो त तपाईँहरूलाई थाहा होला। र पनि आज कस्तो तरिकाको हुन्छ, नौलो पनि हुनसक्छ, त्यही पनि हुनसक्छ। त्यसको लागि चाहिँ सुरुमा अहिले नै लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ हानिहाल्नु सुरुमै, भरे फेरि के हो के हो तपाईँहरूले छुटाउन सक्नुहुन्छ। यस्तो अब जे पनि हुनसक्छ। आज ढक्लेको मार्न पनि सकिन्छ गाड।
के
ल अहिले चाहिँ उता भेटौँ होला।
जमानामा तिमीले गएर मारेको थियो होला।
ल गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ अब बेतिनी सिमसार। अब टक्क यहाँ गाडी पार गर्ने अनि भित्र गएर यसो के कसो छ हेरेर मजाले खाएर बस्ने।
जाउँ त।
कस्तो तातो गाँडे के सुन्छु आज त म त। यो सुँगुर, यो कुखुरा,
अँ
अनि उता बनाउनु पर्यो नि त।
ट्राइपोड यता ल्याउन
कान्छा चम्ची राख ल, अलिक ओसियो कि ठिक छ, ठिक छ जस्तो भयो नि लाग्दैछ यार, यस्तो अहिले त।
भोलि आवाज मात्रै भएन, एकैचोटि पर्सियो अब।
अहिले चाहिँ हामी यहाँ सबै हामीले अर्डर दिएर आइसक्यौँ। अनि हामीले उता चाहिँ अर्डर दिएनौँ किनभने त्यहाँ कपिराइट आउँछ नि त। ल एकदमै खतरा खतरा म्युजिक बनाएर बजाएर हुन्छ, त्यही भएर कपिराइट आउँछ। त्यही भएर यहाँ आएर टक्क हामी आनन्द लिइरहेको छौँ। ल अब एकछिन खानेकुराहरू पर्खिनु पर्ने हुन्छ। हामीले चाहिँ 1 केजी सुँगुरको अनि 1 केजी कुखुराको, त्यस पछाडि 4वटा चटपटे अनि चिप्स पानी सानी कोकसोक मगाएको छौँ। अब एकछिन यहाँ केटाहरूसँग एकछिन आनन्दले गफ हान्छौँ। धेरै पछि केटाहरू भेट भएको, एकछिन नाना थरी जोतको गफहरू त जाँदै गर्छ। अब एकैचोटि खानेकुराहरू आउँछन्, म देखाउँछु है त। ल हाम्रो फाइनली भन्दा भन्दै हाम्रो खानेकुरा पनि आइसक्यो, गफ नसकिँदै। हामीले भनेको दुईवटा चटपटे अनि यो भनेको एउटा कुखुराको, ए होइन सरी, यो सुँगुरको, यो कुखुराको, सुँगुर नखानेलाई कुखुराको पनि व्यवस्था हुन्छ यहाँ चाहिँ। अनि यो भनेको 1 लिटरको कोक अनि दुईवटा फेरि चटपटे। हो यति चाहिँ हो हाम्रो खानेकुरा। अनि पानी सानी चिप्स छौँ यहाँ, चिप्स हो, फिङ्गर हो, यस्तो छ सिस्टम चाहिँ एकदमै कडा नै छ। यस्तो गर्नुपर्छ आउँछ, तर फेरि अहिले यस्तो यस्तो गर्दा धेरै धेरै गर्दा मान्छे नै आयो भने चाहिँ गाह्रो हुन्छ सामान। त्यही भएर अहिले चाहिँ हाम्रो यो खानाहरू इन्जोय गर्नुपर्ने हुन्छ एकछिन टक्कसँगले।
राखौँ भरे कुकुरलाई दिएको।
त भिडियो नगर्ने अनि यहाँ राख्न नि।
कोक साटिदिनु, अनि कोक साटिदिनु।
सादा अलिकति
ल गाइस, मैले चाहिँ खानु स्टार्ट गरेँ, एकदमै
बना भिडियो त।
बबाल रहेछ। कतिले भन्छ किन चस्मा लाएर खाएको भनेर, आज लाउँदिनँ म। खासमा चाहिँ म थुक्पा खाँदा चाहिँ चस्मा लाएर खान्छु, किनभने थुक्पाको उछिटेर पिरो हुन्छ क्या, आँखामा पर्नु सक्छ नि त, त्यही भएर त्यो रिजनले हो। किन खाँदा पनि चटपटे, ए चटपटे होइन चस्मा लगाएको भन्छ। सेकुवा ट्राई गरिदिउँ न त अब। चटपटे त दामी रहेछ। सेकुवाको मासु चाहिँ कस्तो छ आज? मासु चाहिँ जे होस् यस्तो छ, टक्क अचार हाल्ने। कहाँको त्यो निचोरिसकेको यहाँ सधैँको जस्तो अलिक टेस्ट आइरहेको छैन, के हो आज?
बिरामी भएर।
हो यो
अचार खतरा रहेछ,
दामी हुन्छ नि, बबाल रहेछ। कुखुरा पनि ट्राई गरिदिउँ त। आज कुखुरामा हड्डी दिएर छ कि क्या हो?
लोकल परस त।
कुखुरा पनि मजाको रहेछ त। ब्लास्टिङ मारिलो छ धेरै। अब कुखुराको नखाइदिउँ, कुखुरा खाने मान्छेहरूलाई अलिक थोरै हुनसक्छ, त्यही भएर अब चटपटे खाऊँ। पिरो चाहिँ भयो है, पिरो खान नसक्ने त्यही माथि म। करेन्टको कुरकुरे यो वाला चाहिँ मैले ट्राई गरेको छुइनँ, मसला मन्च अरे कस्तो रहेछ ट्राई गरिदिउँ। त्यो मसला मन्च चाहिँ कस्तो रहेछ है, त अलिक खल्लो खल्लो छ जस्तो यो केटा हो,
पिरोवाला कम हो नि त, मसला मात्रै हो।
ट्राई गर न। त्यो यसको अर्कोवाला अलिक रहेन रहेछ क्या, तर मिठै रहेछ, अर्कै खाले
अलि टोमेटो टोमेटो आउँदो रहेछ।
गुलियो टाइपको अलिक।
अँ तर जस
अर्को त स्ट्रेट पिरै मात्रै हो नि त।
गुड खाँदै गएपछि मजा आउने रहेछ। तर अर्को जस्तो अलिकति
सही रहेन।
मजा आउँदैन, तर not bad. हिजोको भिडियो हेरेको म्या के सबै काट्नु पऱ्यो त, के के काटे काटे, जम्मा 40 मिनटको भिडियो थियो, काटेर 16 मिनटको बनाएको। यो चाहिँ मेरो कम्बो अब यताको सिमसारको कम्बो चटपटे विथ सेकुवा।
अचार पनि हाल्नु पऱ्यो त्यसमा माथिबाट,
पहिले यो ट्राई गरौँ, स्वाद आइरहेछ। अचार हाल्नु झर पिरो हुन्छ होला भाइ मलाई त।
कुरकुरे हाल माथिबाट, चटपटे मासु कुरकुरे अनि फिङ्गर हालेर
कम्बो ए
महाकम्बो।
फिङ्गर पनि खाइदिउँ न हुन्छ त। ला सकेछ अब यति, ए यति नै हुँदो रहेछ म पनि
एउटा एउटामा कि एउटा मात्र थियो क्या, भिडियो बनाएर हालिरहेको थियो, एउटैमा आउँथ्यो क्या।
यसमा। ए त्यो त धेरै स्क्याम हो नि त हौ।
अँ
अनि त्यसले त अन्त किन्दाखेरि थाहा भइहाल्छ नि एउटा छ भनेर त।
त्यो पुरै ऊ फुलेको हुन्छ नि त एयर भरेर, किन्दा नर्मली त्यसरी चेक गरेन होला नि त।
त्यही भएर भिडियो बनाएको छ।
कि त दुई तिनवटा एकैचोटि किनेको थियो बिचमा कुन यस्तो थियो। यो चाहिँ यहाँको कम्बो अब चटपटे चिप्स
होइन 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 होइन, त्यो दुलोभित्र कुरकुरे हाल न, हालिदेऊ अमी एउटा कुरकुरे, ठुलो पो अलिक सानो मिलाएर हाल न।
बस हौ, अमिनलाई हाल्ने बानी छ
मिलाएर हालेपछि अट्छ। ल कुरकुरे चिप्स चटपटे सेकुवा
भन्छु नि म।
उग्रा चड्डी कम्बो भयो कि क्या यो त।
ठिक छ। कुरकुरे नै टेस्ट जित्यो, तर अरू अलिअलि थोर होला। Not bad, not bad. भगवान् जस्तो गर्नु भएन, अलिकति पसिनै सोरी पो बस्नुपर्छ त।
यहाँ अङ्कलले मगाएको दिएको हो कि अनि यहाँ ल्याइदिएको मैले।
क्यास छ
दोकानमा जाऊ भाइ।
कति हो?
ए 100को ल्याइदिएको हजुर।
यो प्लेट एकछिनमा लानुहुन्छ?
प्लेट एकछिन ल्याइदिन्छु नि त है।
प्लेट त मलाई चाहिन्थ्यो हजुर। ए यसमा औषधि राख्नुहोस् न भाइ, ल गुनासो नगर्नु होला।
केमा सार्नु? ल अनि ठिक छ। म त यो ल्याउनु भएको छैन जस्तो लाग्यो क्या, त्यही भएर
म यो बोकेर हिँड्छु नि त, यो त अनि अब कहाँ ल छोरो मान्छेले नै सेलरोटी चल्दो रहेछ त हौ।
आफ्नो बिजनेसको सामान होइन,
चल्छ नि हौ।
चल्नु पऱ्यो नि।
हामी खाने कुरो त
खानेकुरा चाहिँ हुनु पऱ्यो सेलरोटी, बाङ्गो रोटी,
जस्तो होइन।
रोटी चाहिँ हुनु पऱ्यो। 50 50 छ पैसा
मेरो पर्समा हेरौँ म कति छ मेरो पर्स ल्याउँछु।
कहाँ छ पर्स? साइड ब्यागमा।
क्यासै बोकिँदैन थाहा नै हुँदैन कति के छ।
Thank you.
धन्यवाद।
धन्यवाद।
ल गाइस यो चाहिँ सेलरोटी, यहाँ सेलरोटी पनि पाउँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। आलु चप र प्याजी चाहिँ थाहा छ, सेलरोटी चाहिँ थाहा थिएन। सेलरोटी पनि पाउँदो रहेछ, मगाएको छु, कस्तो छ अहिले थाहा छैन, अहिले खाएपछि थाहा हुन्छ यसको स्वाद। अनि आलु चप र प्याजी चाहिँ जस बबालै हुन्छ, प्याजी भन्दा स्पेसली आलु चप चाहिँ बबाल। तर अचार छैन, यो अचार चाहिँ हामीले सिकुवाकै अचारसँग खानुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ राखौँ। ल केटा सेलरोटी चाखौँ न त, उठाउ ल आइज। चियर्स। कस्तो छ?
नराम्रो रहेछ। चप चाहिँ।
केटा ग्यास्ट्रिक चाहिँ लास्ट बढ्छ होला है हामीले यस्तो खुवाइले। मैले तेल अचार पिरो
म त काठमाडौँ गएपछि बसिहाल्छु, डिटक्स हुन्छ, फेरि आउने, मर्ने गरेको खाने भने फेरि जाने।
चप चाहिँ अब सेकुवाको अचारसँग खाऊँ, दामी छ। यो मेरो लागि रे कि कसको हो?
तिम्रै हो।
कसको लागि ड्युटी
घाँटी दुखेको रुगामारी लागेको को खानु, ल खाइदिउँ, कसैको रहेन रहेछ। ल सबलाई चियर्स।
आज कोक खाइदिए भोलि दबाई खानु पर्ला, दबाई पनि खाइदिएँ।
दाइको
दबाई खाँदैछु नि भाइ।
अस्ति म दसैँमा जस्तै हो कि क्या,
अँ
म त प्यारासिटामोल खाँदै मासु खाँदै गरेको।
म अलिक धेरै असर चाहिँ नहोस् भन्ने कुरो हो। अब यो कोक खाए झन् म्या ऊ भित्रबाट ऊ भइसक्यो,
चिसो भयो।
रनिङ नोज आफै आउनु थालिसक्यो।
यसो ताली बजा न, बाउले पुछिदिन्छु सिगानी टिस्युले पुछ्दै बाउ।
रुगा लाग्यो, को खाएको अब
हावा चल्नु छ।
हावा चल्नु छोडो, पात हल्लिन थालो, के हुनु आँटो?
आजको जाने सङ्केत हो यो।
केटाहरूले
कोक मुखमा हालेर हँसाउँछ यार।
लगाई चटपटी पनि फाँक, अब सेकुवा पनि फाँक, मजा आयो, पेट ढुस्स भयो।
त्यहाँ छ दुई तिन पिस।
गाह्रो छ।
यतिकै छोडेर जानु अरे।
ओइ यहाँ आइज, ओइ आइज, ल चो चो आइज आइज आइज, चो चो आइज आइज आइज, चो चो कुतु कुतु चे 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 ल
ल ठ्याक्क
खा छ उता सबै
ऊ आयो त जसले खेलाउँछ।
बस।
खान्छस् त?
यो डराएको हेर न।
खा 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 खा, खाऊ खाऊ बाबा खाऊ। यति बेला त खाइसक्नु, छिटो कति ढिलो खाएको यसले फेरि।
पारस मजाले खाऊ त बाबु।
खा खा खा। के अब तिम्रो भाग सक्यो। ल केटाहरूलाई यहाँ सरसफाइ गरिदिएपछि खाएपछि टक्कै यो डाइरेक्ट बोकेर हाल्ने हो डस्टबिनमा।
पानी निकाल त, त्यो पानी निकाल।
ल ल यस्तो गर भने चाहिँ अलिकति देश छिटो अघि बढ्छ।
जा त एकजना।
त्यो ग्लास होला।
चेन्जी भएपछि यति त गर्नै पर्यो।
जेन्जी भएपछि सबै जेन्जीले यसरी नै सफा गर्नु पऱ्यो। ल आमाम, अनि लु अब हेर त, अनि यहाँ पुरै चिटिक्कै जस्तो त त्यस्तै।
देश भोलि सफा हुन्छ।
आमा केटाहरूलाई अनि कहाँ सक्छ, सक्दैन नि अब त। लु सब सफा।
त्यतिकै।
ल केटा अब यस्तो हाई भनिदेऊ, अरूले दुईजनाले खोइ ढक्ले पनि भन्। हो गुड बोय। लगाइ चाहिँ हामीले चाहिँ मस्त खायौँ। अनि खाएपछि के गर्यौँ हामीले, खाएपछि पे गऱ्यौँ। पे गरिसकेपछि टक्क एक दुईवटा फोटो खिच्यौँ। त्यो चाहिँ म यता यता जता हुन्छ राखिदिन्छु। हामीले चाहिँ जस रमाइलोको लागि फोटो खिचेको थियौँ। अनि अहिले चाहिँ हामी फर्किसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यौँ भाइरल रोड दमकको अघिकै। अब चाहिँ सिधै घर जाने हो। अनि भ्लग चाहिँ यति नै, अब धेरै नबनाऊँ, अब यस्तै छ। कति लामो हुन्छ होला, अति नै लामो, सकभर 10 मिनटसम्मको मात्र बनाऊँ भनेको, अब बढ्दै बढ्दै अलिक लामो पुग्छ। त्यही भएर यो भ्लगलाई यहाँ व्यवस्था गर्नुपर्छ। Thank you so much for watching. के कस्तो लाग्यो do let me know in the comment section.
व्यवस्था गर्नुपर्छ अरे।
Thank you so much. आजलाई यति नै। Good night, good morning, good afternoon, good evening भन्दै bye bye, see you next vlog.